नेकपा एमालेको कर्णाली प्रदेश अधिवेशनको मतदान आज हुँदै 8 बजेदेखि दिउँसो 2 बजेसम्म सुर्खेतको सिटी हलमा हुने एमाले नेता विष्णु रिजालको भनाई। नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेशको विकास र समृद्धि पर्यटन र कृषिबाट सम्भव रहेको भन्दै आर्थिक सामाजिक रूपान्तरणको प्रस्ताव पारित। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राई संयोजक रहेको 3 सदस्यीय समितिले तयार पारेको कोशी प्रदेशको आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको प्रस्ताव पास गर्दै पर्यटन र कृषिमा लगानी गर्नुपर्नेमा जोड। सुन तस्करी प्रकरणमा सरकारले उच्च स्तरीय आयोग बनाउन आलटाल गरेको भन्दै प्रतिपक्षी दल नेकपा एमाले संसदलाई मुठभेडतर्फ नलैजान सरकारलाई दियो चेतावनी। एमाले सचेतक महेश बर्तोलले असोज 5 गते आयोग बनाउनु पर्ने संसदको सहमति विपरीत सत्तारूढ दलहरू गएको भन्दै संसदको बैठकलाई द्वन्द्व र मुठभेडतर्फ धकेल्ने बताएको छन्। शनिबार 8 दिने चीन भ्रमणको मैजारो गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। 8 दिन अगाडि न्युयोर्क उडेर हङकङ हुँदै हाङचाओ आएका प्रधानमन्त्री एसियाली खेलकुदको औपचारिक उद्घाटनमा सहभागी विदेशी सरकार प्रमुखहरूमा एक हुँदै उच्च स्तरीय भेटघाट सफल गराएर स्वदेश फर्किएको स्रोतको दावी। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2.7 किलो सुन बरामद गर्यो। शुक्रबार साँझ काठमाडौँ अवतरण भएको फ्लाइ दुबईको जहाजमा आएकी फिलिपिन्सकी महिलाबाट प्रहरीले सुन बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय प्रमुख डीआईजी अर्जुन चन्दको भनाई। आपराधिक विश्वासघात गरेको आरोपमा अभिनेता अनमोल केसी पक्राउ। रामायण नामक फिल्ममा भएको विवादलाई लिएर निर्माता समूहले केसी विरुद्ध आपराधिक विश्वासघातको कसुरमा किटानी जाहेरी दिएका थिए। उनलाई भक्तपुरको साँगाबाट शुक्रबार साँझ 5 बजे नियन्त्रणमा लिएको र थप अनुसन्धानका लागि हिरासतमा लिएको प्रवक्ता रविन्द्र रेग्मीको भनाई। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले असोज 17 गतेका लागि प्रदेशसभाको अधिवेशन गरे आह्वान। सर्वोच्च अदालतको परामर्शपछि संविधानको धारा 168 को उपधारा 3 बमोजिम 22 भदौमा नियुक्त भएका प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले असोज 20 गते भित्र विश्वासको मत लिनुपर्ने बाध्यता। अधिवेशन आह्वान भए पनि विश्वासको मत लिने समय टुङ्गो भएको छैन। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति। शिक्षा मन्त्री अशोक कुमार राईके संलग्नतामा भएको सहमतिमा राहत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एकपटकका लागि आन्तरिकतर्फ 100% कायम गर्न सहमति भयो। अर्थतन्त्र सुधारका लागि धेरै पर्खिन सक्ने अवस्था नरहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। उनी भन्छन्, सिटामोल खाएर देश निको हुनेवाला छैन। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी सम्बन्धी मुद्दामा न्यायाधीशहरूले फैसलाको आँट गर्न सकेनन्। पेशीमा रहेको मुद्दा न्यायाधीशको संख्या कम रहेकाले सुनवाईको सूचीमा नपरेको अदालतको भनाई। सरकारले होर्डिङ बोर्डमा अबदेखि विदेशी कलाकारको तस्बिर राखेर विज्ञापन गर्न लगायो बन्देज। संशोधित विज्ञापन नियमावली अनुसार अबदेखि होर्डिङ बोर्डमा गरिने विज्ञापनलाई राष्ट्रिय र सांस्कृतिक पहिचान अनुकूल बनाउन यसअघिको नियम परिवर्तन गरिएको छ। नियमावलीको दफा 9 क को उपदफा 3 मा भनिएको छ, होर्डिङ बोर्ड, सवारी साधन लगायत अन्य माध्यममा कुनै व्यक्तिको फोटो राखी विज्ञापन गर्ने भएमा स्वदेशी कलाकार वा व्यक्तिको फोटो प्रयोग गर्नुपर्ने विज्ञापन बोर्डको भनाई। सुदूरपश्चिम प्रदेश सभा सचिवालयले सत्तारूढ दलका नेताहरूले प्रयोग गरेको सरकारी गाडी फिर्ता ल्यायो। सार्वजनिक लेखा समितिले गत महिना ती गाडी ऐन विपरीत संसदीय दलका नेताले प्रयोग गरेको ठहर गरेको सचिवालयका सूचना अधिकारी युवराज जैसीको भनाई। सचिवालयले नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेताबाट गाडी फिर्ता ल्याएको हो। नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले कार्यालयको सम्पर्कमा नरहेको 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन दियो निर्देशन। गैर हाजिर प्रहरीको नामावली सहित एक सार्वजनिक गर्दै 7 दिनभित्र कार्यालयमा हाजिर हुन आउन निर्देशन दिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतको भनाई। नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले कार्यालयको सम्पर्कमा नरहेको 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन दियो निर्देशन। गैर हाजिर प्रहरीको नामावली सहित एक सार्वजनिक गर्दै 7 दिनभित्र कार्यालयमा हाजिर हुन आउन निर्देशन दिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतको भनाई। 2078 मङ्सिरको महाधिवेशनबाट 135 जना केन्द्रीय सदस्य निर्वाचित भएपछि पार्टी विधानले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 33 जना मनोनित गर्ने अधिकार दियो।
33% महिला अनिवार्य हुनुपर्ने विद्वानको व्यवस्था अनुसार केन्द्रीय समितिमा 56 जना महिला हुनुपर्छ। हाल 54 जना महिला छन्। यस हिसाबले अब बाँकी 2 जना महिला नै मनोनित गर्नुपर्ने। औषधि तथा स्वास्थ्य सामग्री नियमन तथा नियन्त्रण विधेयक 2080 प्रतिनिधि सभामा दर्ता। प्रस्तावित विधेयकमा औषधि उत्पादन, प्रशोधन, बिक्री वितरण र पैठरीको विषय समावेश, औषधिको मूल्य तोक्ने लगायतका विषय पनि राखिएको स्रोतको भनाई। भूमि सुधार तथा मालपोत कार्यालय इनुरुवा सुनसरीमा कार्यरत नायब सुब्बा सुदीप कटुवाल र खरिदार रमेश अधिकारी घुससहित पक्राउ। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटरी कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई 1,50,000 रुपियाँ घुस लिएकै बेला रङ्गे हात पक्राउ गरेको अख्तियारको भनाई। नेकपा एकीकृत समाजवादीले यही असोज 14 गतेदेखि समाजवादी जागरण अभियान 2080 सञ्चालन गर्ने। असोज 14 गते झापाको काँकडभिट्टा स्थित मेची नदीबाट बिहान 9 बजेदेखि सुरु हुने उक्त अभियान असोज 29 गते सुर्खेत पुगेर सभा गरी सम्पन्न हुने एकीकृत समाजवादीका उप महासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाई। सप्तरीको शम्भुनाथ नगरपालिकाका नगर प्रमुख जितेन्द्र प्रसाद गुप्ता भ्रष्टाचारी ठहर। विशेष अदालतका न्यायाधीश यमुना भट्टराई, बलभद्र बास्तोला र खुसी प्रसाद थारूको इजलासले भ्रष्टाचारी सम्बन्धी मुद्दामा नगर प्रमुख गुप्ता र इन्जिनियर रामचन्द्र शाहलाई शुक्रबार दोषी ठहर गरेको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीको अनुसार गुप्ता र शाहलाई 6-6 महिना कैद र 70-70 हजार रुपियाँ जरिवाना गर्ने फैसला भएको छ। संसदीय समितिले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनको सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमा संघीय संसदमा दर्ता गर्न सरकारलाई दियो निर्देशन। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनको सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमै संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले सत्ताको चरम दुरुपयोग भइरहेको लगाए आरोप। दक्षिणपन्थी अतिवादीहरू र हिंसा भड्काउन खोज्नेहरू पनि सक्रिय रहेको भन्दै उहाँले त्यस्तो शक्तिलाई परास्त गर्न एमाले सचेत हुनुपर्ने भन्नुभयो। ओलीले एमाले कोशी प्रदेशको पहिलो अधिवेशनबाट सकेसम्म सर्वसम्मतिको नेतृत्व छान्न पनि निर्देशन दिनुभयो। गौहत्याको विरोधमा जनकपुरमा भयो प्रदर्शन। गौहत्या जस्तो अराजकता बन्द गर्नका लागि आफूहरूले सरकारको ध्यानाकर्षण गराउन सो विरोध प्रदर्शन गर्नु परेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले बताउनुभयो। उहाँले गौहत्या गर्नेमाथि सरकारले कारबाही नगरेसम्म आफूहरूको विरोध प्रदर्शन जारी रहने चेतावनी समेत दिनुभयो। प्रिन्स दाहाल सम्मिलित नेपालको पुरुष ब्याडमिन्टन टोली हान्जाओमा जारी 19औं एसियाली खेलकुदको पुरुष टिम प्रतिस्पर्धाबाट बाहिरियो। पहिलो खेलमा मालदिप्सलाई हराउँदै भारतसँग भेट पक्का गरेको नेपाली टोलीको प्रदर्शन सन्तोषजनक रहेन। अन्डर 19 विश्व वरियतमा पूर्व नम्बर 1 खेलाडी प्रिन्सको टोलीले निरीह पूर्ण प्रदर्शन गर्यो। सबैभन्दा पहिला खेलको प्रिन्स भारतका लक्ष्य सेनसँग 21-5 र 21-8ले पराजित भए। दोस्रो सेटमा सुरुवाती अग्रता लिएका प्रिन्सले त्यसलाई कायम राख्न सकेनन्। उक्त सेट पनि उनले सहजै गुमाउन पुगे। साफ अन्डर 19 च्याम्पियनसिपको सेमी फाइनलमा नेपाल भारतसित 3-2 गोल अन्तरले पराजित। प्रशान्त लक्ष्मण लिम्बू, लक्ष्मण थापा र विक्रम तामाङले पेनल्टीमा गोल गर्न नसकेपछि नेपाल पराजित।